सबैलाई नमस्ते, म पुरुषोत्तम ओली। तपाईहरुले चाहिँ एकदम शिक्षातर्फको भिडियो ल्याउनु पर्यो, शिक्षातर्फको भिडियो ल्याउनु पर्यो भनेर मैले एकदमै परीक्षामा आउन सक्ने सम्भावित प्राथमिक तहको प्रथम पत्रको फुल सेट यसमा 50वटा प्रश्नहरू लिएर आएको छु। एकदम महत्त्वपूर्ण छ, परीक्षाको लागि उपयोगी छ र एकदम व्याख्या गरेर मैले तपाईहरुलाई सिकाउने छु। यो पहिलो भिडियो हो शिक्षाको। मैले सामान्य ज्ञानको त्यसपछि आइक्यूको भिडियो धेरै बनाएको थिएँ। धेरैको चाहिँ डिमान्ड शिक्षाको भिडियो बनाउनु पर्यो भनेको हुनाले शिक्षाको भिडियो सहित नमुना फुल सेट लिएर आएको छु मैले। हेर्नुहोला, अझै पनि तपाईहरुले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने गर्नुहोला र भिडियो के कस्तो छ सुझाव दिनुहोला भन्दै म आजको भिडियो सुरु गर्न गइरहेको छु। पहिलो प्रश्न हेर्नुहोला, एकमा के भनेको छ भन्दा वार्षिक कार्यतालिका निर्माण गर्दा कति अवधिको लागि निर्माण गर्नुपर्छ भन्ने हाम्रो पहिलो प्रश्न छ। अप्सन एमा छ 220 दिन, तपाईको यो गलत हो। 220 दिन भनेको चाहिँ के हो भन्नुहोला भने स्कुल खुल्ने दिन चाहिँ तपाईको 220 दिन हो। अब त्यसपछि अप्सन बीमा छ 192 दिन। यो 192 दिन पनि होइन। किन होइन भने 192 दिन चाहिँ स्कुलमा पढाइ हुने दिन हो। अब त्यसपछि एक वर्ष भने त एक आर्थिक वर्ष, वर्षभरि भइहाल्यो है, वैशाखदेखि चैतसम्म, एक आर्थिक वर्ष भन्दा नि वैशाखदेखि चैतसम्म 12 महिना भयो, यो पनि गलत। हामीले यो वार्षिक कार्यतालिका निर्माण गर्दा चाहिँ एक शैक्षिक सत्र, तपाईको एक शैक्षिक सत्रको लागि निर्माण गरिन्छ है। सही उत्तर चाहिँ तपाईको अप्सन डी हो, यहाँ सी भएछ, अप्सन डी हो है। वार्षिक कार्यतालिका निर्माण गर्दा एक शैक्षिक सत्रको लागि निर्माण गरिन्छ, अन्य कुरा चाहिँ मिलेन। 220 दिन मैले भनिहालेँ, तपाईको विद्यालय खुल्ने दिन, 192 दिन स्कुलमा पढाइ हुने दिन। अब एक वर्ष त वर्षभरि वैशाखदेखि चैतसम्म त्यसको भ्यालु नै भएन। वार्षिक कार्यतालिका चाहिँ एक शैक्षिक सत्रको लागि निर्माण गर्नुपर्छ। म अर्कोमा गएँ, हेर्नुहोला। अब म दुईमा गएँ। यसमा के भनेको छ भन्दा धारा 31 मा भएको शिक्षा सम्बन्धी हक अनुसार कुन भनाइ सही छैन भनेको छ। धारा यो मौलिक हकमा 16वटा मौलिक हक छ, 16 देखि 46 सम्म है। मैले संविधानको भिडियो पनि बनाएको छ, हेर्नुहोला। संविधानबाट जस्तो प्रश्न आयो भने तपाईँहरूले गर्न सक्नुहुन्छ है। र अलि शिक्षापट्टि चाहिँ महत्त्वपूर्ण शिक्षाको हक हो। नेपालको संविधानको धारा 31 मा शिक्षाको हकको व्यवस्था गरिएको छ हैन, जसमा कुन भनाइ चाहिँ गलत छ भनिएको छ हाम्रो प्रश्नमा। अब यसमा के भनेको छ भन्दा हेरौँ एकचोटि, प्रत्येक नागरिकलाई आधारभूत तहसम्म अनिवार्य र निशुल्क शिक्षा पाउने हक हुनेछ भनेको छ। यो छ कि छैन व्यवस्था भन्दा यो छ। प्रत्येक नागरिकलाई आधारभूत तहसम्म अनिवार्य पनि, अनिवार्य भने अनिवार्य आउनु पर्यो भनेको हो के, र निशुल्क पनि व्यवस्था गरिएको छ आधारभूत तहसम्म। यो मौलिक हकमा लेखिएको छ, यो तपाईँको ठिक छ, बुझ्नुभयो नि। अनिवार्य भने आउनै पर्यो भनेको र उनीहरूलाई निशुल्क पनि व्यवस्था गरिएको छ। कुन तहसम्म? आधारभूत तहसम्म। अब अप्सन बीमा गए, प्रत्येक नागरिकलाई माध्यमिक तहसम्म निशुल्क शिक्षा पाउने हक हुनेछ, यो पनि तपाईँको ठिक छ। आधारभूत तहसम्म चाहिँ तपाईँको अनिवार्य पनि छ, आउनै पर्यो र निशुल्क पनि छ। त माध्यमिक तहसम्म चाहिँ अनिवार्य चाहिँ छैन तर निशुल्क चाहिँ छ। अप्सन बी पनि तपाईँको ठिक छ। अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ भनेको छ, यो तपाईँको ठिक छ। अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई चाहिँ मौलिक हकमा के व्यवस्था गरेको छ भन्दा निशुल्क उच्च शिक्षा पाउने हकको व्यवस्था गरिएको छ।
अब म डीमा गएँ, दृष्टिविहीन, बहिरा र स्वर वा बोलाइ अपाङ्गता भएकालाई स्नातक तहसम्म निशुल्क शिक्षा पाउने हक हुनेछ भनेको छ। यो चाहिँ तपाईँको गलत। स्नातक तहसम्म होइन कि उच्च शिक्षासम्म निशुल्क हुनेछ है, उच्च शिक्षासम्म। यो चाहिँ तपाईँको अप्सन डी चाहिँ तपाईँको के भयो त? गलत भयो। अरू सबै ठिक छ। भिडियो के कस्तो भयो सुझाव दिनुहोला, केही बुझ्नु भएन भने सोध्नुहोला है भन्दै म अर्को प्रश्नमा गएँ, 3 को। अब यसमा के भनेको छ भन्दा आधारभूत तहको सबैजसो विषयमा सबैभन्दा बढी प्रभावकारी शिक्षण विधि कुन हो? आधारभूत तहमा सबैभन्दा चाहिँ तपाईँको सबैजसो विषयमा है, हरेक विषयमा चाहिँ सबैभन्दा प्रभावकारी शिक्षण विधि चाहिँ कुन हो भनेको छ। अप्सन एमा चाहिँ तपाईँको व्याख्यान विधि छ, यो तपाईँको गलत। व्याख्यान विधि चाहिँ तपाईँको सामान्यतया आधारभूत तहमा प्रभावकारी मानिँदै मानिँदैन कि अब बच्चाहरू अलि सानै हुन्छन्, व्याख्या गरेर बुझिहाल्ने खाले चाहिँ हुँदैनन्, त्यो भएर यो प्रभावकारी मानिँदैन, यो गलत। अर्को भनेको प्रयोगात्मक विधि है, तपाईँको अब प्रयोगात्मक विधि सबै विषयमा प्रयोगमा नआउन सक्छ। विज्ञानमा प्रयोगात्मक होला होइन, गणितमा प्रयोगात्मक होला, तर सबैजसो विषयमा भने सबै विषयमा चाहिँ तपाईँको प्रयोगात्मक विधि चाहिँ प्रयोगमा आउँदैन, त्यसैले यो प्रभावकारी मान्न सकिँदैन। अब आयो परियोजना विधि। यो परियोजना विधि चाहिँ ठिक छ, यसले विशेष सहभागितामा जोड दिन्छ के, विद्यार्थीको सक्रियतामा जोड दिन्छ, एकदमै प्रभावकारी चाहिँ तपाईँको समूहमा पनि गर्न सकिन्छ यो परियोजना विधि। त्यो भएर सबैभन्दा आधारभूत तहको प्रभावकारी शिक्षण विधि भनेको परियोजना विधि हो। यो समस्या समाधान विधि भने समस्या समाधान त गणितमा हुने हो नि त, त्यही भएर समस्या समाधान पनि प्रभावकारी भएन। यसको तपाईँको सही उत्तर चाहिँ कुन हो त? परियोजना विधि। विद्यार्थीको सक्रियताको आधारमा परियोजना विधि गरिएको हुन्छ के है, परियोजना विधि बेस्ट है। आधारभूत तहको सबै विषयमा सबैभन्दा प्रभावकारी चाहिँ परियोजना विधि हो भन्दै अगाडि बढेँ। भिडियो के कस्तो छ सुझाव पनि दिनुहोला, केही समस्या भए, केही नबुझ्नु भएको भए मलाई सोध्न सक्नुहुन्छ। अब म गएँ 4 नम्बरको प्रश्नमा। हेर्नुहोला, एकजना शिक्षकले एउटा विषयमा विभिन्न कक्षाहरूमा विभिन्न समयमा, यहाँ छेकियो है, विभिन्न समयमा छ, शिक्षण गर्नुलाई कुन शिक्षण विधि मानिन्छ भनेको छ। प्रश्न फेरि बुझ्नुहोला, एकजना शिक्षकले एउटा विषयमा, यसलाई अलिकति तल सार्यो भने तपाईँहरूलाई अझै सहज होला जस्तो लाग्यो पढ्नु है, मिल्दो रहन्छ, ठिकै छ। ल, एकजना शिक्षकले एउटा विषयमा विभिन्न कक्षाहरूमा विभिन्न समयमा छ है, यहाँ छेकिया छ, शिक्षण गर्नुलाई कुन शिक्षण विधि भनिन्छ भनेको छ। अप्सन एमा बहुकक्षा शिक्षण, बहुकक्षा शिक्षण भएन। किन भएन भन्नु होला भने बहुकक्षा भनेको एउटै कक्षामा दुईटा, जस्तै 1 र 2 राखेर पढाउने यो बहुकक्षा शिक्षण भयो के, एकैपटक पढाइन्छ नि, कहिलेकाहीँ विद्यार्थी कम हुँदाखेरि 3, 4, 5 कै विद्यार्थी एक ठाउँ राखेर पढाउने यो बहुकक्षा शिक्षण विधि चाहिँ तपाईँको एउटा विषयमा विभिन्न कक्षामा विभिन्न समयमा मिलेन के है, त्यही भएर अप्सन ए भएन। अप्सन बी विषय शिक्षण भनेछ, तपाईँको विषय शिक्षण चाहिँ तपाईँको सही हो। किन विषय शिक्षण भने अब एउटै विषयमा भने एउटा टिचरले एउटै विषयमा पढाउनु भनेको त विषय पढाउने, जस्तै गणित टिचरले गणित पढाउनुहुन्छ, नेपाली टिचरले नेपाली पढाउनुहुन्छ। अब विभिन्न समयमा, अब एकैचोटि त नेपाली पढाइ त भएन, विभिन्न समय भने 1 घन्टीमा नेपाली 5 कक्षामा भए, 2 घन्टीमा 6 कक्षामा, यसरी एकजना शिक्षकले एउटै विषयमा विभिन्न कक्षामा विभिन्न समयमा शिक्षण गर्नुलाई चाहिँ विषय शिक्षण भनिन्छ है। अब म अगाडि बढेँ, केही बुझ्नु भएन भने सोध्नुहोला भन्दै म अर्को प्रश्नमा गएँ। हेर्नुहोला, 5 नम्बरको प्रश्न, दिगो विकासका लक्ष्यहरू। दिगो विकासका लक्ष्य 17वटा छ है। जस्तै यो लक्ष्य 4 मा चाहिँ तपाईँको शिक्षा छ। शिक्षाको राष्ट्रिय कार्य ढाँचा अनुसार नेपालले सन् 2030 सम्म 16 को जनवरी 1 देखि लागू यो लक्ष्य पुरा गर्ने चाहिँ 30 सम्म लक्ष्य पुरा गरिसक्नुपर्ने छ के। दिगो विकासका लक्ष्य 17वटा छ, नेपालले 16वटा गर्ने, जसमा चौथो नम्बरमा चाहिँ के छ? शिक्षा छ है। त्यही शिक्षाको राष्ट्रिय कार्य ढाँचा अनुसार नेपालले 30 सम्ममा प्राथमिक तहमा मातृभाषामा शिक्षाको अवसर प्राप्त गर्ने बालबालिकाको प्रतिशत कति पुर्याउने लक्ष्य लिएको छ भनेको छ। यो चाहिँ तपाईँको 30% है। सन् 2030 सम्म दिगो विकास अन्तर्गत प्राथमिक तहमा मातृभाषामा शिक्षाको अवसर प्राप्त गर्ने चाहिँ 30% बालबालिका पुर्याउने लक्ष्य लिएको छ। म अगाडि बढेँ, हेर्नुहोला। म छैठौँ नम्बरको प्रश्नमा गएँ। शिक्षकलाई 2 भन्दा बढी तलब वृद्धि रोक्का गर्ने अधिकार विद्यालय व्यवस्थापन समितिलाई छ। एउटा जिके त त्यही भयो। शिक्षकलाई 2 भन्दा बढी तलब वृद्धि गर्ने रोका गर्ने अधिकार कसलाई रहेछ? विद्यालय व्यवस्थापन समितिलाई छ भने शिक्षकलाई नोकरीबाट हटाउने वा दरखास्त, यो बर्खास्त है, सरी दरखास्त भनिए, बर्खास्त गर्ने अधिकार कसलाई छ? शिक्षकलाई नोकरीबाट हटाउने वा बर्खास्त गर्ने अधिकार चाहिँ कसलाई छ भनेको छ। अप्सन एमा प्र, अप्सन बीमा विद्यालय व्यवस्थापन समिति, अप्सन सीमा शिक्षा विकास निर्देशक, अप्सन डीमा शिक्षा विकास तथा समन्वय इकाइ। यसको सही उत्तर अप्सन सी हो है। शिक्षकलाई नोकरीबाट हटाउने वा बर्खास्त गर्ने अधिकार चाहिँ शिक्षा विकास निर्देशकलाई छ, शिक्षा विकास निर्देशकलाई है। भन्दै म अर्को प्रश्नमा गएँ। प्रश्नहरू कस्ता लागे है, बुझाउने शैली कस्तो लाग्यो कमेन्ट गर्नुहोला, भिडियो कस्तो भएको छ सबैले भन्नु ल, केही सुझाव दिनु। म अझै अर्को भिडियो पनि शिक्षाको लिएर आउँछु। यो तपाईँको विशेष गरी मैले प्रा.वि टार्गेट बनाएको मावि र नि.मा.विलाई पनि काम लाग्छ है, र लाइसेन्सलाई पनि यो काम लाग्छ। शिक्षक सेवा आयोग नियमावली 2057 संशोधन सहित हो यो अनुसार तलका मध्ये कुन अवस्थामा शिक्षक बढुवाको लागि उम्मेद्वार हुन पाउने व्यवस्था छ? शिक्षक सेवा आयोग नियमावली 57, यो संशोधन सहित हो है, अनुसार तलका मध्ये कुन अवस्थामा शिक्षक बढुवाको लागि उम्मेद्वार हुन पाउने व्यवस्था छ भनिएको छ। अब निलम्बन भएको अवधिभर बढुवा हुन पाइन्छ त? तपाईँको पाइँदैन, निलम्बन हुँदा पाइँदैन। अब अर्को असाधारण बिदामा बसेको अवधिभर बढुवा हुन पाइयो कि पाइएन? यो बेलामा बढुवा हुन पाइयो, पाइन्छ है। तपाईँ असाधारण बिदामा बस्नु भएको छ भने बढुवाको लागि उम्मेदवार हुन पाउनुहुन्छ। अब अन्य अप्सन पनि हेरौँ। तलब वृद्धि रोकिएको एक वर्षभित्र पाइँदैन है। घटुवा भएको मितिले 2 वर्ष, यो पनि तपाईँको पाइँदैन। यसमा सही कुन भयो भन्दा अप्सन बी सही भयो है। यो शिक्षक सेवा आयोग नियमावली 2057 मा चाहिँ के गरेको छ भने नि, शिक्षक बढुवाको लागि अयोग्य हुने आधारमा चाहिँ के के लेखेको छ भन्दा एउटा चाहिँ तपाईँको निलम्बन भएको अवधिभर बढुवा हुन सक्नु हुँदैन, अर्को तपाईँको बढुवा रोक्का भएको अवधिभर, अर्को बढुवा रोक्का भएको अवधिभर, अर्को तपाईँको तलब रोकिएकोमा 1 वर्षभित्र र घटुवा भएको मितिले 2 वर्ष। यो चारवटा कुरा चाहिँ तपाईँको के गरेको छ, लेखेको छ है। यो बढुवाको लागि अयोग्य हुने आधारहरूमा यहाँ चाहिँ असाधारण बिदामा बसेको अवधिभरमा चाहिँ तपाईँले शिक्षक बढुवा उम्मेदवार हुन पाउनुहुन्छ भन्दै म अगाडि बढेँ।
म 8मा गएँ, हेर्नुहोला। आधारभूत तहका कक्षामा कस्तो प्रकारको शिक्षण विधि अपनाएर शिक्षण गर्नु उपयुक्त हुन्छ? आधारभूत तह भने 1 देखि 8 सम्म हो नि त, हैन? यसमा कस्तो प्रकारको शिक्षण विधि अपनाएर शिक्षण गर्नु उपयुक्त हुन्छ भन्दा एउटा चाहिँ तपाईँको शिक्षक केन्द्रित विधि। यो शिक्षक केन्द्रित विधि चाहिँ तपाईँको ठुला कक्षाहरूमा ठिक हुन्छ, तर आधारभूत त सानो कक्षा भयो, त्यसैले यो विधि अपनाउनु ठिक होइन। यो तपाईँको ठुला ठुला कक्षामा थोरै स्रोत साधनबाट पनि हामीले धेरैजनालाई चाहिँ धेरै विद्यार्थीहरू कभर गर्नु परेमा चाहिँ शिक्षक केन्द्रित विधि चाहिँ उपयुक्त हुन्छ, तर यो आधारभूत कक्षामा उपयुक्त हुँदैन। अब आयो तपाईँको छलफल केन्द्रित विधि। यो छलफल त प्रयोगमै आउँदैन है। आधारभूत तह भनेका साना बालबालिका हुन्, त्यहाँ छलफल विधि उपयुक्त हुँदैन। अब आयो अन्तर्क्रिया केन्द्रित। अन्तर्क्रिया पनि हुँदैन। किन हुँदैन अन्तर्क्रिया भने अन्तर्क्रिया चाहिँ तपाईँको ठुला ठुला मान्छेहरूबीच अन्तर्क्रिया गर्ने हो कि यो भयो भने कसरी हुन्छ, यसलाई कसरी गर्ने, ठुला ठुला मान्छेहरूबीच चाहिँ अन्तर्क्रिया सम्भव छ, त्यसैले यो विधि पनि उपयुक्त छैन। अब कुन उपयुक्त छ भन्दा आधारभूत तहमा विद्यार्थी केन्द्रित। तपाईँको आधारभूत तहमा चाहिँ विद्यार्थी केन्द्रित शिक्षण विधि अपनाउनु उपयुक्त हुन्छ। अब यो विद्यार्थी केन्द्रित भनेको के हो भन्नु होला। विद्यार्थी केन्द्रित भित्र तपाईँको प्रयोगात्मक विधि आउँछ, हैन, समस्या समाधान विधि आउँछ, कति राम्रो हेर्नु त, परियोजना विधि आउँछ, खोज विधि आउँछ, अन्वेषण विधि आउँछ। त्यो भएर सबैभन्दा बेस्ट चाहिँ विद्यार्थी केन्द्रित विधि। त्यहाँ सबै आयो कि परियोजना आयो, प्रयोगात्मक आयो, समस्या समाधान आयो, खोज विधि आयो, है। सबैभन्दा उपयुक्त विधि चाहिँ विद्यार्थी केन्द्रित। कुन तहमा? आधारभूत तहमा। ल, म अगाडि गएँ। के कस्तो छ भिडियो सुझाव दिनु है, सबैले धेरै माया गरिदिनु। म छिट्टै अर्को भिडियो पनि लिएर आउँछु है। यो शिक्षाको पहिलो भिडियो हो। अब म 9 नम्बरको प्रश्नमा गएँ, हेर्नु होला। नेपालको संविधानको कुन धारामा नागरिकको कर्तव्यको व्यवस्था गरिएको छ? एकदम इम्पोर्टेन्ट छ है यो। नेपालको संविधानको धारा 48 मा चाहिँ तपाईँको नागरिकको कर्तव्यको व्यवस्था गरिएको छ। मैले संविधानको 3वटा भागको भिडियो बनाएको छ, हेर्नु होला है। पार्ट 1, पार्ट 2, पार्ट 3 धेरै राम्रो छ। 5 लाख भन्दा बढीले भिडियो हेरिसक्नु भएको छ है। अनि कुन धारामा व्यवस्था गरिएको रहेछ? धारा 48 मा चाहिँ तपाईँको नागरिकको कर्तव्य व्यवस्था गरिएको छ। यसमा के के छ पनि कण्ठ गर्नुपर्छ। कहिलेकाहीँ दिएको मध्ये नागरिकको कर्तव्य कुन होइन भन्छ कि, त्यसैले कण्ठ गर्नुपर्छ है। नागरिकको कर्तव्य 4वटा छ। कतिवटा छ भने सोध्यो भने कतिवटा? 4वटा। 4वटा के हो त्यो पनि कण्ठ गर्नुपर्ने हुन्छ है तपाईँहरूले। एउटा 1 नम्बरमा छ राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्नु। 2मा छ संविधान र कानुनको पालना गर्नु। 3मा राज्यले चाहेको बखत अनिवार्य सेवा दिनु। 4मा चाहिँ तपाईँको सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु भनेको छ। यो चारवटै याद गर्नुहोला। यो तपाईँको चाहिँ कुन होइन भनेर सोध्न सक्छ कि। धारा 48 है, 4वटा छ। म अर्कोमा गएँ, 10 नम्बरको प्रश्नमा। मानवको आवश्यकताहरूमा तलका मध्ये कुन आवश्यकताको आवश्यकता सबैभन्दा पहिले परिपूर्ति गर्नुपर्ने मान्यता सिद्धान्तले अङ्गीकार गरेको हुन्छ? मानवहरूको आवश्यकता मध्ये अप्सन एमा शारीरिक आवश्यकता छ, हैन? अप्सन बीमा सुरक्षा सम्बन्धी आवश्यकता छ, अप्सन सीमा सामाजिक आवश्यकता छ, अप्सन डीमा आत्मसम्मानको आवश्यकता। हामीलाई सबै कुराको आवश्यकता छ मानव आवश्यकताहरूमा, तर सबैभन्दा पहिलो आवश्यकता भनेको चाहिँ शारीरिक आवश्यकता हो। पहिलो आवश्यकता भनेको के हो त? शारीरिक आवश्यकता। जब तपाईँकोले आफ्नो शरीरको आवश्यकताहरू परिपूर्ति गर्न सक्नु हुँदैन भने सुरक्षाको के काम, सामाजिकको के काम? पहिला त आफ्नो शरीरको आवश्यकता पुरा गर्ने, जस्तै घाँस बाँस कपास, होइन? घाँस बाँस हामीलाई खाना लाउन र बस्न चाहियो नि त पहिला शरीरको लागि, त्यसपछि बल्ल सुरक्षाको कुरा। तपाईँले खाना लाउनै पाउनु भएको छैन भने सुरक्षाको के काम, सामाजिकको के काम, आत्मसम्मानको के काम? त्यसैले सबैभन्दा पहिलो आवश्यकता भनेको शारीरिक आवश्यकता। अब म अर्कोमा गएँ, हेर्नुहोला 50वटा फुल सेट छ है प्राथमिक तहको, यो फुल सेट हो। यसबाट तपाईँको माविलाई नि काम लाग्छ, नि.मा.विलाई नि काम लाग्छ। भिडियो कस्तो भएको छ सुझाव दिनुहोला, म अझै अरू पनि शिक्षाको भिडियो लिएर आउँछु। नेपालमा अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन कहिले जारी भएको हो भनेको छ। यो 28 त हुँदै होइन। 28 किन होइन भने तपाईँको 28 चाहिँ तपाईँको के हो भन्दा यो शिक्षा ऐन आएको हो कि 28मा, 28 को हुँदै होइन। अब 57 को शिक्षक सेवा आयोगको नियमावली हो होइन, शिक्षक सेवा आयोगको नियमावली चाहिँ 57मा आएको हो। शिक्षा अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन चाहिँ 75मा जारी भएको है। कहिले भएको भन्दा 75, 28मा शिक्षा ऐन आएको, तपाईँको 57मा शिक्षक सेवा आयोग नियमावली आएको हो। यो अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन चाहिँ तपाईँको 75मा जारी भएको हो भन्दै म अर्को प्रश्नमा गएँ। हेर्नु होला, केही नबुझे सोध्नु होला। अब म 12 नम्बरको प्रश्नमा गएँ, हेर्नु होला। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार सृजनात्मक सोचको विकास कुन तहको शिक्षाको सक्षमता हो? सृजनात्मक सोच हैन कुन तहको शिक्षण सक्षमता हो भन्दा यो चाहिँ प्रारम्भिक हो। बच्चाहरू भर्खरका नयाँ नयाँ के गरौँ कसो गरौँ हैन, एकदम सृजनात्मक सोच चाहिँ प्रारम्भिक बाल विकास र शिक्षाको चाहिँ सक्षमता हो है प्रारम्भिक बाल विकासको। यो बेला चाहिँ एकदम केही गरौँ केही नयाँ गरौँ है बच्चाहरूलाई, त्यही भएर सानोमा चित्रहरूद्वारा फिगरहरू बनाउन लाएर खेलहरू खेलाएर एकदम सृजनात्मक बनाउने प्रयास गरिएको हुन्छ कि, त्यही भएर अप्सन सही चाहिँ ए, प्रारम्भिक बाल विकास र शिक्षा। अब म अर्कोमा गएँ, हेर्नुहोला 13मा शिक्षक सेवा आयोगबाट छनौट भई नियुक्ति वा बढुवाका लागि सिफारिस भई आएका, यहाँ सिफारिस छोपिएको छ है, सिफारिस भई आएका शिक्षकहरूलाई विद्यालयहरूमा नियुक्ति गर्ने अधिकार कसको रहेको हुन्छ? हेर्नु त, तपाईँहरू नि भोलि शिक्षक सेवा आयोगबाट छनौट भई नियुक्ति वा बढुवाको लागि हैन आउनुभयो भने तपाईँहरूलाई यानि कि शिक्षकहरूलाई विद्यालयहरूबाट नियुक्त, विद्यालयहरूमा कुन विद्यालयमा नियुक्ति गर्ने त्यो अधिकार चाहिँ कसलाई हुन्छ त? अप्सन एमा तपाईँको गाउँ नगर शिक्षा समिति भनेको छ, यो होइन, गाउँ वा नगर शिक्षा समितिलाई यो अधिकार छैन। अर्को गाउँ वा नगर प्रमुखको नगरको प्रमुख प्रशासकीय अधिकृत, यो प्रमुख प्रशासकीय अधिकृतलाई पनि यो अधिकार छैन। अब जिल्ला शिक्षा समिति भनेको छ, जिल्ला शिक्षा समिति पनि होइन। यसको सही उत्तर चाहिँ शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख। यदि तपाईँहरू शिक्षक सेवा आयोगबाट छनौट हुनुभयो होइन, तपाईँहरूको बढुवा भयो भने शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले चाहिँ नियुक्ति दिने अधिकार रहेको हुन्छ। ल म अगाडि बढेँ, म 14मा गएँ, हेर्नुहोला। प्रवचन विधिको सबैभन्दा महत्त्वपूर्ण पक्ष कुन हो? प्रवर्तन विधिको सबैभन्दा महत्त्वपूर्ण पक्ष कुन हो भन्दा अप्सन एमा शिक्षक खुसी हुने भनेको छ। यो तपाईँको प्रवचन विधिमा चाहिँ शिक्षक खुसी हुने।
यो पनि पर्न चाहिँ पर्छ तर महत्त्वपूर्णमा पर्दैन। अर्को विषयवस्तुलाई सारांशमा प्रस्तुत गर्न सकिने, यो पनि हुन्छ तर एकदम यो महत्त्वपूर्ण कुरा चाहिँ होइन। अब विद्यार्थीमा सुनाइ सिपको विकास हुने भने यो नि पर्छ पर्छ तर त्यति महत्त्वपूर्ण पक्ष चाहिँ होइन। अप्सन डीमा कम समयमा धेरै विषयवस्तु धेरै विद्यार्थीमा सम्प्रेषण गर्न सकिने, यो तपाईँको महत्त्वपूर्ण पक्ष हो। काम लाग्ने सबै हो। अब प्रवचन गर्न बोलिरहन पर्दा शिक्षक खुसी भइहाल्छन् होइन, विषयवस्तुलाई नै सारांशमा प्रस्तुत गर्न सक्छन्, मेन मेन कुरा भनिदिनु त हो नि प्रवचनमा होइन। अनि विद्यार्थीको सुनाइको विकास पनि हुन्छ हुने चाहिँ, तर महत्त्वपूर्ण पक्ष चाहिँ हेर्नु त कम समयमा। अब हामीले लेखाउँदै गयौँ भने, किताबमा भएको कुरा पढाउँदै गयौँ भने समय लाग्छ, त प्रवचनमा के छ, एकदम छोटो समयमा धेरै विषयवस्तु के मुख्य मुख्य कुराहरू धेरै विद्यार्थीमाझ। अब लेखायो भने पो बोर्डमा देखिँदैन भन्नुभयो, न त मायाकै लगाएर पनि धेरै विद्यार्थीमाझ सम्प्रेषण गर्न सकिन्छ। प्रवचन विधिको सबैभन्दा महत्त्वपूर्ण पक्ष चाहिँ अप्सन डी हो, कम समयमा धेरै विषयवस्तु धेरै विद्यार्थीको माझ सम्प्रेषण गर्न सक्ने। अब म अगाडि बढेँ, हेर्नुहोला। अब 15 नम्बरको प्रश्नमा गएँ, हेर्नुहोला। 50वटा प्रश्न छ, पुरै भिडियो हेर्नु है। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार औपचारिक शिक्षाको व्यवस्थापन गर्ने जस्ता काम कोसँग सम्बन्धित छ? स्थानीय सरकार सञ्चालन ऐन 74 अनुसार औपचारिक शिक्षाको व्यवस्थापन गर्ने जस्ता काम चाहिँ कोसँग सम्बन्धित छ भनेको छ। अप्सन एमा गाउँ नगर शिक्षा समिति भनेको छ, यो तपाईँको होइन। यसको सही उत्तर चाहिँ तपाईँको अप्सन बी है, ओडा समिति। अनौपचारिक शिक्षा है, ध्यान दिनु, अनौपचारिक शिक्षाको व्यवस्थापन गर्ने काम चाहिँ ओडा समितिसँग सम्बन्धित छ। त्यो लेखेकै छ है ऐनमा, स्थानीय सरकार सञ्चालन ऐन 74 हेर्नु होला। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले कहिले कक्षा 11 को यहाँ छोपिएको छ है, परीक्षा सञ्चालन व्यवस्थापन मूल्याङ्कन र प्रमाणीकरण विद्यालयले नै गर्ने निर्णय। अन्त कति महत्त्वपूर्ण, पहिला पहिला कक्षा 11 को नि बोर्ड इक्जाम हुन्थ्यो, यसको मूल्याङ्कन पनि माथिबाटै हुन्थ्यो। तर अहिले चाहिँ के छ भन्दा राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले चाहिँ कक्षा 11 को परीक्षा सञ्चालन पनि व्यवस्थापन पनि मूल्याङ्कन र प्रमाणीकरण गर्ने पनि जिम्मा कसलाई दिएको त? विद्यालयलाई नै दिएको छ होइन। यो कहिले निर्णय गर्यो त भन्दा 2077 साल, अलि माथि सारेँ मैले है, अहिले नदेखेर हो, 77 साल 3 महिना 19 गते है सही उत्तर। अहिले कक्षा 11 आफैले चाहिँ विद्यालयबाटै यसको सञ्चालन व्यवस्थापन र मूल्याङ्कन र प्रमाणीकरण हुन्छ। 77/3/19 मा निर्णय गरेको हो राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले। अब त्यसपछि म अर्कोमा गएँ, हेर्नु होला 17 नम्बरको प्रश्नमा, शरीरको अङ्ग प्रत्यअङ्गहरूमा आउने परिणात्मक तथा संरचनात्मक परिवर्तन हो भने डट डट हो, के हो त? शरीरको अङ्ग र प्रति अङ्गहरूमा आउने परिणात्मक संरचना वृद्धि हो कि विकास हो कि? अङ्गको विकास भन्दा नि वृद्धि हुने हो होइन, सिधै आइगयो नि। अब परिपक्वता भनेको त दिमागमा हुने हो होइन। शरीरको अङ्ग प्रति अङ्गहरूमा आउने चाहिँ परिणात्मक संरचना परिवर्तन भनेको वृद्धि हो। वृद्धि हुन्छ नि, उसको शारीरिक वृद्धि भए हुनसक्छ, मानसिक वृद्धि भए हुनसक्छ, त्यही भएर वृद्धि हुन्छ है। अब म अर्कोमा गएँ। भिडियो कस्तो छ सुझाव दिनु होला है। अनि अब के को भिडियो चाहियो भन्नु होला, म छिट्टै अर्को भिडियो लिएर आउँछु शिक्षाको है। यो प्रा.वि, नि.मा.वि, मा.वि तिनटैलाई हुने गरी बनाएको छ। विशेष चाहिँ यो प्राथमिक तहको सेट हो।
कक्षा शिक्षणको क्रममा विद्यार्थीहरूमा उत्प्रेरणा बढाउन तलका मध्ये कुन तत्त्वले भूमिका खेलेको हुन्छ? कक्षा शिक्षणको क्रममा विद्यार्थीहरूमा उत्प्रेरणा बढाउन तलका मध्ये कुन तत्त्वको भूमिका हुन्छ भनेको छ। एकमा छ लक्ष्य निर्धारण, दुईमा छ अपेक्षा, तिनमा छ नतिजा बोध। तपाईको लक्ष्य निर्धारण पनि हो, उत्प्रेरणा बढाउने अपेक्षा पनि हो, नतिजा बोध पनि हो। तपाईको यसको सही उत्तर चाहिँ तपाईको अप्सन डी हो, माथिका सबै है। यो माथिका सबै कुराले चाहिँ उत्प्रेरणा बढाउँछ। अब म अगाडि बढेँ, हेर्नुहोला। अब 19 नम्बरमा गएँ। तपाईँले डाउन सिन्ड्रोम, यो एउटा बच्चाहरूमा देखिने सिन्ड्रोम हो, लक्षण हो, भएको कुनै पनि एक बालकको निमित्त उपयुक्त शैक्षिक योजना बनाउने प्रयास गर्दै हुनुहुन्छ भने तलका मध्ये कुन खालको अध्ययन गर्नुहुन्छ? डाउन सिन्ड्रोम भएको बच्चाको लागि चाहिँ तपाईँले उपयुक्त शैक्षिक योजना बनाउने प्रयास गर्दै कुन कुरा, कुन खालको अध्ययन गर्नुहुन्छ त? अध्ययन त गर्नु पर्यो। सहभागिता अवलोकन हो त? होइन। यो डाउन सिन्ड्रोम भनेको एकदम बौद्धिक क्षमता कमजोर भएको, विद्यार्थीको बौद्धिक क्षमता कमजोर भएकोलाई चाहिँ डाउन सिन्ड्रोम भएको व्यक्ति भन्छ। सहभागितामूलक अवलोकनले त थाहा नै हुँदैन। अर्को भनेको मामला अध्ययन, यो सही छ है। डाउन सिन्ड्रोम भएको मामला अध्ययन गर्नुपर्छ, उसको विषयमा के के लक्षणहरू देखा परेको छ, उसले घरमा के के गर्छ, हो मामला अध्ययन चाहिँ गर्नुपर्ने हुन्छ। अब म अर्कोमा गएँ, हेर्नुहोला 20 नम्बरको क्वेसनमा भाषिक विविधताको सम्बोधन गर्ने क्रममा तलका मध्ये कुन विधि, यहाँ विधि छोपिएको छ है, यहाँ अलिकति मेरो ऊ आइरहेछ, कुन विधि नेपालको विद्यालयहरूमा अवलम्बन छैन रे? भाषिक विविधताको सम्बोधन गर्ने क्रममा तलका मध्ये कुन विधि नेपालको विद्यालयहरूमा अवलम्बन छैन भनेको मातृभाषा शिक्षण सिकाइको लागि शिक्षक क्षमता विकास, यो छ है अवलम्बन। किनभने मातृभाषा शिक्षणको लागि त हाम्रो शिक्षकलाई क्षमता विकास गरेको छ है। अब अर्को छ दुईमा मातृभाषा पाठ्यक्रमको निर्माण र पठन पाठन, यो पनि भएको छ है। मातृभाषाको पाठ्यक्रम निर्माण पनि भएको छ, पठन पाठन पनि भएको छ है। अब त्यसपछि बहुभाषिक शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन, बहुभाषिक शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन पनि नेपालको विद्यालयहरूमा अवलम्बनमा छ। मातृभाषिक तथा बहुभाषिक शिक्षण कार्य सम्पादन मूल्याङ्कन, यो चाहिँ तपाईँको भएको छैन। यसको सही उत्तर चाहिँ अप्सन डी भयो है, अवलम्बन नभएको अप्सन डी हो। भिडियो बुझ्नु भयो कि भएन, भिडियो कस्तो लाग्दैछ, अब कस्तो भिडियो ल्याउनु पर्यो, सुझाव दिनुहोला भन्दै म अगाडि बढेँ। म 21 नम्बरमा गएँ। शास्त्रीय सिकाइ सिद्धान्त तलका मध्ये कुन सिद्धान्त अन्तर्गत पर्दछ? शास्त्रीय सिकाइ सिद्धान्त तलका मध्ये कुन सिद्धान्त अन्तर्गत पर्दछ? एमा व्यवहारवादी सिकाइ सिद्धान्त, व्यवहारवादी विकाइ सिद्धान्त है, सिकाइ सिद्धान्त यही नै हो। शास्त्रीय सिकाइ सिद्धान्तले तलका मध्ये कुन सिद्धान्त पर्दछ भन्दा व्यवहारवादी सिकाइ सिद्धान्त अन्तर्गत पर्दछ। सही उत्तर तपाईँको अप्सन ए नै हो। अब म अगाडि बढेँ, हेर्नु होला। 22 नम्बरको प्रश्नमा गएँ। कक्षा 4 को विज्ञान तथा प्राविधिक विषयको आन्तरिक मूल्याङ्कन गर्दा परियोजना तथा प्रयोगात्मक कार्यको सञ्चालन र प्रस्तुतिकरणको 20 अङ्क, सोको अभिलेखीकरण तथा व्यवस्थापनको 10 अङ्क दिइन्छ भने भाइभाको लागि कति अङ्क दिइन्छ भन्दा अप्सन एमा 10 अङ्क, अप्सन बीमा 6 अङ्क, अप्सन सीमा 4 अङ्क, अप्सन डीमा 3 अङ्क छ। यसको सही उत्तर चाहिँ अप्सन बी हो, तपाईँको 6 अङ्क है, 6 अङ्क दिइन्छ है। प्रस्तुति कार्यको सञ्चालन र प्रस्तुतिकरणको 20 अङ्क, सोको अभिलेखीकरण र व्यवस्थापनको 10 अङ्क, भाइभाको चाहिँ 6 अङ्क दिइन्छ भन्दै म अगाडि बढेँ। अब हामी 23मा गयौँ। 23को हेर्नु होला। छलफल विधिको कमजोर पक्ष तलका मध्ये कुन होइन? कमजोर पक्ष है, कमजोर पक्ष कुन कुन हो, कुन होइन, होइन थाहा पाउनु पर्यो। विद्यार्थीहरूमा पूर्व ज्ञानको कमजोर हुँदा अप्रभावकारी हुने, यो कुरा ठिक हो। छलफल गर्नुभन्दा अघि हामीलाई पूर्व ज्ञान भएन भने यो तपाईँको अलिकति कमजोर भयो नि त, होइन, यो भएन। अब अर्को बढी समय लाग्ने, यो नि कमजोरी पक्ष हो। समय त धेरै लाग्छ नि छलफल विधि गर्दा। अब त्यो नटुङ्गिन्जेलसम्म हामीले छलफल गर्ने हो, त्यो भएर यो पनि एउटा कमजोर पक्ष हो। व्यवस्थित बनाउन नसक्दा विषयवस्तुभन्दा बाहिर जान सक्ने, यो चाहिँ तपाईँको यसको कमजोर पक्ष नै हो। अब हामीले छलफल गर्दा यदि व्यवस्थित बनाउन सकेनौँ भने अब विषय एउटाको हुन्छ, अर्को विषयमा बढी छलफल हुन सक्छ कि, त्यो भएर यो पनि एउटा कमजोर पक्ष हो। यहाँ होइन भने है। सिकारुहरूमा तर्क सिपको विकास हुने, यो कमजोर होइन, किनभने तर्कको विकास त हुन्छ त, यो चाहिँ कमजोर पक्ष होइन, त्यसैले अप्सन डी भयो है। तपाईँको 23 को अप्सन डी भयो। हामीसँग 50वटा प्रश्न छ, हेर्नु होला है। अब म 24मा गएँ, हेर्नु होला। कक्षा 11 र 12 मा विद्यार्थी मूल्याङ्कन गर्दा 25% अङ्कभार आन्तरिक मूल्याङ्कनलाई छुट्याइएको छ भने उक्त अङ्कभार विभाजन तलको मध्ये कुन सही हो? अब 25 अङ्कमा छुट्याइया छ विद्यार्थी मूल्याङ्कन है, त्यो अङ्कभारको विभाजित कुन सही हो भनेको छ। यसमा कुन सही हो भन्दा तपाईँको अप्सन सी सही हो है। अप्सन सीमा के भनेको छ भन्दा शिक्षण सहभागिताको 3 अङ्क हैन, परियोजना कार्यको तपाईँको 6, विषयगत मूल्याङ्कनको 10 र त्रैमासिक परीक्षाको 6 गरेर 25 अङ्क हो। अप्सन सी चाहिँ सही छ भन्दै म अगाडि बढेँ। अब म 25 नम्बरको प्रश्नमा गएँ, हेर्नुहोला। प्राथमिक शिक्षकहरूलाई तालिम प्राप्त बनाउन ब्याकलग क्लियरेन्स गर्ने कार्यक्रम तलका मध्ये कुन अन्तर्गत सञ्चालन गरिएको थियो? ब्याकलग क्लियरेन्स गर्ने कार्यक्रम यो चाहिँ तपाईँको विद्यालय शिक्षक आयोजनामा सञ्चालन गरिएको थियो है। विद्यालय शिक्षा आयोजनामा सञ्चालन गरिएको थियो। ब्याकलग क्लियरेन्स भन्ने चाहिँ विद्यालय के अरे शिक्षक शिक्षा आयोजनामा गरिएको थियो भन्दै म अगाडि बढेँ। अब 26मा गएँ, हेर्नु होला। यो कम्प्युटरबाट है, अघिको अगाडिको शिक्षाबाट यो कम्प्युटरबाट भिजिएको पुरा रूप के हो? यो भिजिए इम्पोर्टेन्ट छ है। तपाईँको अहिले यो प्रोजेक्टरमा पनि भिजिए लाग्छ, टिभीमा पनि भिजिए लाग्छ, कम्प्युटरमा पनि भिजिए लाग्छ है। त्यो भएर भिजिएको पुरा रूप हामीले थाहा पाउनुपर्छ। अप्सन एमा भिडियोग्राफिक एडप्टर भनेको छ, यो होइन भिजिएको पुरा रूप है। अर्कोमा छ भिडियोग्राफिक अरे, भिडियोग्राफिक अरे यो चाहिँ तपाईँको सही हो। भिजिएको पुरा रूप भिडियोग्राफिक अरे हो, बी मिल्यो है भन्दै म अगाडि गएँ।
अब म 27मा गएँ, हेर्नु होला। संसारको पहिलो इलेक्ट्रोनिक कम्प्युटर कुन हो? संसारको पहिलो इलेक्ट्रोनिक कम्प्युटर इनियाक। यो अप्सन ए नै सही छ है, इनियाक हो है। संसारको पहिलो इलेक्ट्रोनिक कम्प्युटर कुन हो भन्दा इनियाक। म अगाडि बढेँ। 28 नम्बरको हेर्नु होला। शिक्षामा अनुसन्धान गर्दा निचोडमा पुग्नु अगाडि विभिन्न क्षेत्रबाट सङ्कलन गरिएका सूचना तथा तथ्याङ्कलाई भिडाई विविध कोणबाट हेर्न र मन्थन तथा विश्लेषण गर्न प्रयोग हुने विधिलाई के भनिन्छ भनेको छ। अप्सन एमा डाटा टबुलेसन, अप्सन बीमा क्रस भेरिफिकेसन, अप्सन सीमा ट्राइएन्गुलेसन। अप्सन सी चाहिँ सही हो, ट्राइएन्गुलेसन, ट्राइएन्गुलेसन है। अप्सन सी तपाईँको सही छ। अब म 29मा गएँ, हेर्नु होला। 29मा के भनेको छ? एक्सलमा आधारित school level EMIS, school level EMIS, यसलाई आइएमआइएस पनि भनिन्छ। सफ्टवेयरको व्यवस्थापन गर्ने कार्य कुन निकायले गर्छ? यसमा म तीन चारवटा कुरा सिकाइदिन्छु ल। यो स्कुल लेभल इएमआइएस यानि कि आइइएमआइएस कुन बेसमा आधारित छ भन्यो भने एक्सल बेसमा आधारित छ भन्ने एउटा प्रश्नको उत्तर त आयो। अनि यो इएमआइएस को चाहिँ सुरुवात कहिले भयो भन्दा यो शिक्षा विभागले 2071 साल 2 महिना 23 गते विद्यालयहरूमा लागू गर्ने निर्णय गरिएको थियो के। अर्को कुरो थाहा भयो, यो एक्सल बेसमा आधारित छ र शिक्षा विभागले चाहिँ 71 साल 2 महिना 23 गते विद्यालयहरूमा इएमआइएस लागू गर्ने निर्णय गरेको थियो। अब यसको व्यवस्थापन कसले गर्छ भनेको छ। यसको व्यवस्थापन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय हो? होइन। प्रदेश सामाजिक विकास मन्त्रालय हो? होइन। तपाईँको शिक्षा तथा मानव स्रोत विकास केन्द्र हो, सही हो है। यो इएमआइएस को चाहिँ व्यवस्थापन गर्ने कार्य चाहिँ शिक्षा तथा मानव स्रोत केन्द्रले गर्ने। अब नियमन भने भए नियमन चाहिँ तपाईँको नगर शिक्षा हुन्छ नि, नगर शिक्षा हुन्छ नि एउटा शाखा, नगर शिक्षा शाखाले चाहिँ यसको तपाईँको शिक्षा शाखा भने नि हुन्छ है, नगर शिक्षा शाखा भने नि हुन्छ। हरेक पालिकामा एउटा शिक्षा शाखा हुन्छ, हो त्यही शिक्षा शाखाले चाहिँ नियमन गर्छ। तर तपाईँको व्यवस्थापन गर्ने काम चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गरेको हुन्छ, गर्छ भन्दै म अगाडि बढेँ। अब म 30 नम्बरको प्रश्नमा गएँ, हेर्नुहोला। एमएस वर्डमा देखाएको मध्ये कुन बार उपलब्ध हुँदैन? एमएस वर्डमा दिएको मध्ये कुन बार उपलब्ध हुँदैन भनेको छ। अप्सन एमा स्ट्याटस बार, अप्सन बीमा मेन्यु बार, अप्सन सीमा टुल बार, अप्सन डीमा फर्मुला बार। एमएस वर्डमा चाहिँ तपाईँको फर्मुला बार हुँदैन। यो फर्मुला बार एक्सलमा हुन्छ है। फर्मुला बार केमा हुन्छ? एक्सलमा। अरू सबै बार एमएस वर्डमा हुन्छ, फर्मुला बार हुँदैन। म अगाडि बढेँ। तपाईँहरूको कम्प्युटर पनि सकियो। अब म सामान्य ज्ञानबाट तपाईँहरूलाई 15वटा प्रश्न आउँछ, सामान्य ज्ञानको प्रश्नहरू गराउँछु है। यो पुरै फुल सेट हो है, प्राथमिक तहको नि.मा.वि प्रा.वि.लाई पनि हुन्छ हुन चाहिँ यो सेट सबैलाई काम लाग्ने गरी बनायो है। फुल सेट 50वटा प्रश्न छ। अन्तरिक्षको कोलम्बस भनेर कसलाई चिनिन्छ भनेको छ। यसको सही उत्तर चाहिँ तपाईँको युरी गागरिन। अन्तरिक्षको कोलम्बस भनेर युरी गागरिनलाई चिनिन्छ। किन युरी गागरिनलाई चिनिन्छ भने अन्तरिक्षमा सबैभन्दा पहिला पुग्ने व्यक्ति को हुन् भन्दा युरी गागरिन हुन्। त्यो भएर युरी गागरिनलाई चाहिँ अन्तरिक्षको कोलम्बस पनि भनिन्छ। म अगाडि बढेँ। मेरो युट्युबमा धेरै जिकेका भिडियो, आइक्यूका भिडियोहरू छ, हेर्नु होला होइन भन्दै म अगाडि बढेँ।
नेपालमा सर्वप्रथम आरोहण गरिएको हिमाल कुन हो? नेपालमा सर्वप्रथम आरोहण गरिएको, नेपालमा के अरे हिमाल आरोहणको लागि खुल्ला गरिएको चाहिँ 1949 हो। सर्वप्रथम आरोहण गरिएको चाहिँ 1950मा अन्नपूर्ण प्रथम। नेपालमा सर्वप्रथम आरोहण गरिएको हिमाल चाहिँ अन्नपूर्ण प्रथम हो। 1950मा आरोहण गरिएको थियो। फ्रेन्च दलले मोरिस हार्गोन त्यसको अध्यक्ष यानि कि लिडर थिए। हो, मोरिस हार्गोनको टोलीले चाहिँ अन्नपूर्ण प्रथम नेपालमा पहिलो पटक आरोहण गरेका थिए। अब म गएँ 33मा। हेर्नुहोला, नबुझेको सोध्नुहोला होइन। सोडा कहाँ पाइन्छ भनेको छ, प्रश्नमै उत्तर छ कि सोडा, सबाट सल्यान, डबाट डोटी। सोडा तपाईँको सोडा सल्यान र डोटीमा पाइन्छ। सोडा है सल्यान र डोटीमा पाइन्छ भन्दै म अगाडि बढेँ 34 नम्बरको। अब हेर्नु त बर्मुडा त्रिकोण। बर्मुडा त्रिकोण कहाँ पाइन्छ? बर्मुडा त्रिकोण भने एउटा भुमरी जस्तो के खाल्डो भए हुन्छ नि, यहाँ धेरै जहाजहरू धेरै प्लेनहरू पनि के भएको छ त, त्यसले तानिदिएको छ के बर्मुडा त्रिकोणले। यो बर्मुडा त्रिकोण कहाँ छ भन्दा आन्ध्र महासागरमा छ है। बर्मुडा त्रिकोण कहाँ छ भन्दा आन्ध्र महासागरमा छ। यहाँ धेरै जहाजहरू होइन, धेरै प्लेनहरू पनि त्यसको आकर्षणले तानेर अहिलेसम्म बेपत्ता छ है। बर्मुडा त्रिकोण चाहिँ आन्ध्र महासागरमा पाइन्छ, यानि कि छ। अर्कोमा गएँ म 35को ऐना आकृति यानि कि मिरर इमेजमा पर्ने महादेश कुन कुन हो? ऐना आकृतिमा पर्ने महादेश यो चाहिँ तपाईँको अफ्रिका र दक्षिण अमेरिका। अफ्रिका र दक्षिण अमेरिका चाहिँ तपाईँको मिरर इमेजमा बन्छ है। हेर्नु होला, यो अफ्रिका त अझ भूमध्य रेखाले बीचबाट काटेको महादेश पनि भन्छ अफ्रिका महादेशलाई होइन, त्यो पनि थाहा भयो तपाईँहरूलाई। र ऐना आकृतिको महादेश चाहिँ दक्षिण अमेरिका र अफ्रिका हो। अगाडि बढेँ म 36 नम्बरमा गएँ, हेर्नु होला। नेपाल सरकारले नेपाल सम्मतलाई राष्ट्रिय सम्मतको मान्यता कहिले प्रदान गर्यो? नेपाल सरकारले नेपाल सम्मतलाई, यो नेपाल सम्मतको सुरुवात चाहिँ राजा राघवदेवको पालामा शङ्करधर साख्वाले गरे हो। राजा राघवदेवको पालामा शङ्करधर साख्वाले नेपाल सम्मत सुरु गरेका थिए है। जनताको ऋण मोचन गराई अनि लघु तीर्थबाट बालुवा बोकेर चाहिँ जनताको ऋण तिरेको हुनाले यो कसलाई भन्दा शङ्करधर साख्वालाई चाहिँ नेपाल सम्मत सञ्चालन गर्ने व्यक्ति पनि भनिन्छ। यिनलाई चाहिँ 14औं विभूति घोषणा पनि गरिएको थियो के, 14औं विभूति घोषणा पनि गरिएको थियो 2056 को तपाईँको मङ्सिर 2 गते 14औं विभूति घोषणा पनि गरिएको थियो। कसलाई भन्दा शङ्करधर साख्वालाई। अनि नेपाल सरकारले चाहिँ राष्ट्रिय सम्मतलाई मान्यता प्रदान गरेको 65 सालमा, सही 65 है, मैले अन्य कुरा पनि सिकाएँ। 65 साल कार्तिक 8 गते पुरा डेट भने, कहिलेकाहीँ पुरा डेट सोध्छ, नभए साल कण्ठ गरे नै हुन्छ 65 सालमा है त भन्दै म अगाडि बढेँ। 37 नम्बरको राणाकालभन्दा अघिका नेपालका प्रधानमन्त्रीहरूको क्रम कुन सही छ भनेछ। राणाकालभन्दा अघिका प्रधानमन्त्रीहरू, यसको सूत्रबाट पढ्नुहोस् है। भी र पुर फमा भन्नुभयो भने आइहाल्यो। भी र पुर फमा भनेपछि अप्सन सी मिलेको छ है। भी र पुर फमा, भीबाट भीमसेन थापा, रबाट रङ्गनाथ पौडेल, पुबाट पुष्कर शाह, रबाट रणजङ पाण्डे, फमा फबाट फत्तेजङ अनि माथवर सिंह थापा। अब कोही कोहीले माथवर सिंह अगाडि फत्तेजङ पछाडि भन्नुहुन्छ होइन। तपाईँको फत्तेजङ चाहिँ माथवर सिंहभन्दा अगाडि पनि भएको पछाडि पनि भएको हो कि है, दुई पटक भएको हुनाले झुक्किने हो, तर पहिल्यै भइसकेको थियो कि फत्तेजङ, पछि तपाईँको कोत पर्व पढ्नुभयो होला नि, 1903 असोज 2 गते राणा शासनको सुरुवात भयो नि कोत पर्वबाट हो। राणाकालभन्दा अघिका प्रधानमन्त्री चाहिँ वीरपुर फमा भन्नुभयो भने तपाईँहरूलाई याद भइहाल्छ। अब म 38मा गएँ, हेर्नु होला। कृषि उत्पादनको लागि सबैभन्दा राम्रो माटो कुन हो? कृषि उत्पादनको लागि एमा पाङ्गो माटो, पाङ्गो माटो होइन है। धान उत्पादनको लागि सबैभन्दा राम्रो माटो चाहिँ पाङ्गो हो होइन, तर कृषि उत्पादनको लागि सबैभन्दा राम्रो माटो चाहिँ तलैया माटो। यो ताल जमेर विशेष काठमाडौँ उपत्यकामा यो माटो पाइन्छ के, ताल जमेर माटो बनेको माटोलाई तलैया माटो भन्छ हो। कृषि उत्पादनको लागि सबैभन्दा राम्रो माटो चाहिँ तलैया माटो, धान उत्पादन भन्यो भने पाङ्गो माटो हुन्थ्यो। अगाडि बढेँ, म 39मा गएँ, हेर्नु होला। नेपालले श्रम सम्झौता गरेको पहिलो र अन्तिम देश कुन कुन हो? नेपालले हालसम्म 12 देशसँग श्रम सम्झौता गर्यो। कतिवटा देशसम्म? 12। पहिलो तपाईँको कतार हो, अन्तिम तपाईँको जर्मनी हो है। हालसम्म 12वटा देशसँग नेपालले श्रम सम्झौता गरिसक्यो। पहिलो कतार हो, अन्तिम तपाईँको जर्मनी। अब त्यसपछि म अर्कोमा गएँ। मेरो अन्य पनि जिकेका भिडियो, आइक्यूका भिडियोहरू छ, हेर्नुहोला है। केही तपाईँहरूलाई कन्फ्युजन भयो, त्यस्तो बुझ्नु भएन भने तपाईँहरूले कमेन्टमा सोध्नुहोला, म भनिदिइहाल्छु। वातावरण सम्बन्धी नोबेल प्राइज भनेर कुन पुरस्कारलाई चिनिन्छ? वातावरण सम्बन्धी नोबेल पुरस्कार, यो ब्लू प्लानेट प्राइज हो होइन। वातावरण क्षेत्रको ठुलो पुरस्कार भने भए चाहिँ ब्लू प्लानेट प्राइज हुन्थ्यो। यहाँ नोबेल पुरस्कार भने यो चाहिँ तपाईँको गोल्डमेन पुरस्कार है। गोल्ड हेर्नु त, सुन भनेको त एकदम नोबेल प्राइज पाउने मान्छेले पाउने हो नि त, गोल्ड भनेर सम्झिनु है। गोल्डम्यान प्राइज चाहिँ वातावरण सम्बन्धी नोबेल प्राइज हो, यसलाई ग्रिन नोबेल पनि भनिन्छ। भन्दै म अगाडि गएँ, 41मा गएँ, हेर्नु होला। क्योटो प्रोटोकलमा हस्ताक्षर कहिले भयो भनेको छ। यो चाहिँ तपाईँको अप्सन सी सही छ है। 1997 को डिसेम्बर 11मा चाहिँ क्योटो प्रोटोकलमा जापानको क्योटो सहरमा चाहिँ यसमा हस्ताक्षर भएको थियो है, 1997 को डिसेम्बर 11मा। अगाडि बढेँ, हेर्नु होला। 43को जोडा मिलाऊ भनेको छ। आविष्कार हामीले क्वेसनबाटै थाहा पाउनुपर्छ के गर्नुपर्ने छ भनेर। यो जोडा मिलाऊ, टेलिफोनको आविष्कार कसले गरे भन्दा टेलिफोनमा के बज्छ? बेल बज्छ। टेलिफोनको आविष्कार चाहिँ अलेक्जेन्डर ग्राम बेलले गरे हो। टेलिफोनमा के बज्छ? बेल बज्छ भनेर सम्झिने। अब टेलिभिजनको आविष्कार भने टेलिभिजन चाहिँ बेडमा बसेर हेर्ने। केमा बसेर हेर्ने? बेडमा। ए यहाँ बेड छ नि, टेलिभिजन केमा बसेर हेर्ने? बेडमा भनेर सम्झिने। अब फोटोग्राफको आविष्कार, फोटो लिएर दगुरे भनेर सम्झिनु। फोटो लिएर दगुरे, फोटोग्राफको आविष्कार चाहिँ लुइस दगुरेले गरेका हुन्। फोटो लिएर दगुरे भनेर सम्झिनु है। अब रेडियोको आविष्कार गुल्मीको रेडियो भनेर सम्झिनु। रेडियो कहाँको? गुल्मीको। सही उत्तर गुल्मिलो मार्कोनी। कुन मिल्यो भन्दा 1 को डी, 2 को ए भनेपछि अप्सन तपाईँको सी मिलेको छ। म अगाडि बढेँ, म 44 नम्बरमा गएँ, हेर्नु होला। युएनओको पहिलो बैठक कहिले र कहाँ बस्यो भनेको छ। अब तपाईँहरूलाई थाहा छँदैछ युएनओको स्थापना 24 अक्टोबर 1945मा भएको थियो है, म्यानहटन अमेरिकामा। तपाईँको पहिलो बैठक चाहिँ लन्डन बेलायतमा बसेको है। लन्डन बेलायतमा कहिले भन्दा 1946 को जनवरी 10मा। इम्पोर्टेन्ट क्वेसन है यो।
युएनओको पहिलो बैठक कहिले बस्या भन्दा 1946 को जनवरी 10। कहाँ बस्या भन्दा लन्डनको बेलायत। म अगाडि बढेँ, म 45मा गएँ, हेर्नु होला है। बिमस्टेकको संस्थापक राष्ट्र कुन कुन हुन् भनेको छ। यसको सूत्र 20 छ, BIST, BIST, BIST। Indonesia होइन है, बिमस्टेकमा इन्डिया छ के, BIST। Singapore पनि होइन, BIST। तपाईँको अप्सन डी मिलेको छ है, अप्सन डी मिलेको छ। बिमस्टेकको संस्थापक राष्ट्र बङ्गलादेश, इन्डिया, श्रीलङ्का र थाइल्यान्ड है। BIST हो भनेर सम्झिन, बङ्गलादेश, इन्डिया, श्रीलङ्का र थाइल्यान्ड हो। म अगाडि बढेँ।
ल, म 46 नम्बरको प्रश्नमा गएँ। यसलाई हामीले सजिलो र सरल तरिकाले एकदम छोटो विधिबाट गर्छौँ। यसमा के भनेको छ भन्दा एउटा सामान रु 180 मा बेच्दा 10% नोक्सान हुन्छ भने 10% नाफा कमाउन कतिमा बेच्नुपर्छ भनेर भनेको छ। यसलाई हामीले सरल तरिकाले गर्छौँ। कतिमा बेचेको छ? 180 मा बेच्दा चाहिँ उसलाई 10% नोक्सान हुन्छ। नोक्सान भए घटाउने, नाफा भए जोड्ने 100बाट है। भनेपछि कतिमा बेच्यो पहिला? 180 मा बेच्दा 10% नोक्सान, 100बाट यो 10 घटाउँदा कति भयो भन्दा तपाईँको 90 नोक्सान भएर घटाएको। अब कतिमा बेच्दैछ? 10% नाफामा बेच्नु छ। नाफालाई के गर्ने? जोड्ने। 100मा 10 जोडे 110। अब ट्याक्क 0 0 कट्यो, 9 दुना तपाईँको 18 भनेपछि 11 दुना 22, 220। तपाईँको 220 चाहिँ सही एन्सर। म अगाडि बढेँ। अब म 47मा गएँ। यो पनि हामीले सरल तरिकाले गर्छौँ। यो चाहिँ के हो त? सेरिज हो। यसमा कसरी बढ्दै गएको छ भनेर हेर्नुपर्छ। यसमा जोड हुनसक्छ, घटाउ हुनसक्छ, स्क्वायर हुनसक्छ, क्युब हुनसक्छ। यो चाहिँ तपाईँको डबल सेरिज हो। डबल सेरिज कसरी भयो भन्दा यो तपाईँको 2 को स्क्वायर, यो तपाईँको 2 को क्युब, यो तपाईँको 3 को स्क्वायर, यो तपाईँको 3 को क्युब, यो तपाईँको 4 को स्क्वायर, यो 4 को क्युब। अब के को पालो आयो? यहाँ 5 को स्क्वायर हुनु पर्यो, यहाँ 5 को क्युब। 5 को स्क्वायर कति? 25। यसको सही उत्तर तपाईँको 25। यसरी हामीले सजिलै गर्न सक्छौँ। म अगाडि बढेँ। म अब 48मा गएँ। यसमा के भनेको छ भन्दा पढाइको ज्ञान भए कामको के हुन्छ भनेर सोधेको छ। हामीले पढाइबाट ज्ञान हासिल गर्न सक्छौँ, कामबाट के हासिल गर्न सक्छौँ त? अनुभव। रोजगारी पनि होइन, पैसा पनि होइन, पेसा पनि होइन। जसरी पढाइबाट ज्ञान हासिल गर्न सक्छौँ त्यसरी कामबाट अनुभव हासिल गर्न सक्छौँ। म अगाडि बढेँ, हेर्नु होला। अर्को आयो, दिएको चित्रमा नमिल्ने पत्ता लगाऊ भनेको छ। यो चित्रमा हामीले के पत्ता लगाउनु छ? नमिल्ने। अब के मिल्दैन हेर्ने, ओड आउट भन्छ यसलाई। जस्तै यहाँ भित्र तिनवटा छ एङ्गल, 1 2 3, बाहिर कति 4, 1 2 3 4। है, यो पनि हेरौँ, यहाँ तिनवटा छ भित्र, बाहिर 4, एक बढी छ होइन। यहाँ कति छ? 1 2 3 4 छ, बाहिर कति अब 1 2 3 4 5, भित्रभन्दा बाहिर एक बढी छ। यहाँ तिनवटा हुँदा चारवटा, यहाँ चारवटा हुँदा पाँचवटा। अब यो हेरौँ, 1 2 3 4, 1 2 3 4, भित्र पनि 4 बाहिर पनि 4, नमिल्ने अप्सन सी नै हो। यो मिलेन कि मिलेन, भित्र पनि 4 बाहिर पनि 4। अब यो बनेर हेरौँ है त, यो 1 2 3 4 5 6, यहाँ 7वटा होला, 1 2 3 4 5 6 7 भनेपछि यो मिलेन, भित्र र बाहिर बराबर एङ्गल छ, अरूमा भित्रभन्दा बाहिर एक बढी छ। अप्सन सी ठिक छ। म अगाडि बढेँ। यसमा चित्र यक्षसँग, यो चित्र यक्षसँग कुन अन्तर्निहित छ भनेर, चित्र यक्षसँग कुन अन्तर्निहित छ, यस्तो चित्र कहाँ बन्न सक्छ भनेर खोज्ने, ठ्याक्कै यस्तै बन्नु पर्यो। यो चाहिँ तपाईँको अप्सन सीमा बन्छ, म त्यस्तै बनाएर देखाउँछु हेर्नु है, अप्सन सीमा बन्छ है। हेर्नु ठ्याक्कै चित्र यक्स चाहिँ कहाँ बन्छ त? अप्सन सीमा। ठ्याक्कै बन्यो कि बनेन? अन्तर्निहित भनेको यो चित्र यहाँ कुनै न कुनैमा बनेको हुन्छ, कुनमा बनेको छ भन्दा अप्सन सीमा बनेको छ। ठ्याक्कै भयो कि भएन हेर्नु, त्यहीँ कोरेर बनाएर हेर्नु सजिलो हुन्छ। हस्, धन्यवाद। मेरो युट्युब च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला, अझै धेरै माया गर्नुहोला, म अझै धेरै भिडियो लिएर आउँछु। हस्, धन्यवाद।